एकजना अधिकृत तहका कर्मचारी कार्यालय कुर्सीमा मिठो निन्द्रामा छन्। घडीले दिउँसोको ठिक 11:30 बजाएको छ। गर्मीको कुनै प्रवाह छैन। छेउमा पंखाले शीतल हावा दिइरहेकै छ। निन्द्रा भङ्ग हुने कुनै चान्स छैन। यस्तो आनन्दको जागिर पुल्चोक क्याम्पसमा छ दर्शकवृन्द। उनी हुन् पुल्चोक क्याम्पस ललितपुरका फेसिलिटी प्रमुख रमेशमान श्रेष्ठ। उनी हरेक दिन यसै गरी कुर्सीमा आरामले निदाउँछन्, त्यो पनि मिठो घुराइसहित। यति भिडियो हेरिसकेपछि तपाईलाई कसको याद आयो? हामीलाई चाहिँ राक्षसी राजा रावणका बलशाली भाइ कुम्भकर्णको। कुम्भकर्णको सुताइ यस्तो थियो कि उनलाई बिउझाउन लङ्काका सैनिकलाई सानो सङ्घर्षले पुग्दैन थियो। रमेशमान श्रेष्ठ पनि ठ्याक्कै यही विशेषताका छन्। कुर्सीमै यति आरामको गहिरो घुराई निन्द्रामा लीन हुन सक्ने आफ्नो मातहतका कर्मचारीलाई फुलमाला र अबिरले सम्मान गर्न शिक्षा मन्त्री सुमना श्रेष्ठ आफै जान ढिलो गर्न नहुने देखिन्छ। एकजना सेवाग्राही काम लिएर उनको कार्यकक्षमा पुगे, तर मस्त निदाइरहेको देखेपछि 2-3 पटक बोलाए र पनि नबिउजेपछि मोबाइलमा भिडियो कैद गरेर फर्किए। यो त्यही भिडियो हो।
यो अनुचित हो सर। म यसलाई चाहिँ एकदमै म कारबाहीको प्रक्रियामा जान्छु यसलाई।
कहिले यस्तो गर्नुहुन्थ्यो?
मलाई पहिला मेरो जानकारीमा छैन सर, पहिलोचोटि देखेँ मैले र म यो चाहिँ विभागीय कारबाही अगाडि बढाउँछु।
पहिला पनि थियो यस्तो? छैन।
अब
के हुन्छ सर विभागीय कारबाहीमा?
उहाँलाई चाहिँ पहिला स्पष्टीकरण सोध्ने, स्पष्टीकरण सोधिसकेपछि अनि त्यसपछि त्यो अनुसार अब स्पष्टीकरण चित्तबुद्ध भएन भने अब उहाँलाई जिम्मेवारीबाट मुक्त गर्ने अथवा कुनै अरू ठाउँमा सरुवा गरिदिने।
क्याम्पस प्रमुख इन्द्र आचार्यले उनीमाथि विभागीय कारबाही गर्ने बताएका छन् र तुरुन्तै सोधपुछका लागि आफ्नो कार्यकक्षमा बोलाए, तर आज पनि बिहान आई हाजिर गरी वरी घरतिर टाप कसिसकेका रहेछन्।
सर कता हो तपाईँ?
लाउड स्पिकर
मिटिङमा? के को? कोसँग? ए दाजुभाइसँग। अनि यहाँ कसलाई सोधेर जानुभएको हो? ए तपाईँको बारेमा यहाँ कम्प्लेनहरू आइरहेको छ सर, एकचोटि यहाँ अफिसमा आउनु पर्यो तपाईँ। अहिले हुनुहुन्न तल। अनि मैले कसलाई सोधेर बाहिर जानुभयो भनेको मैले सरलाई, तपाईँलाई सोधे हो?
हजुर सर, छैन सर।
त्यही त सरलाई सोध्न, अब यो त झुटमाथि झुट पुरै।
त्यसको करिब आधा घण्टापछि आइपुगेका उनले घरमा दाजुभाइमा विवाद भएकाले मिलाउन गएको बताए। त्यही तनावले घरमा सुत्न नपाएको र कार्यालयमा आएर सुत्ने गरेको तर्क गरे।
त्यो त टेन्सन भएको बेलामा अलि
यो टेन्सन खालको निदाइ छैन नि सर, यो त हेर्नु त रिल्याक्स छ पुरा, दरबारमा राजा सुते जस्तो सुताइ छ सर, हेर्नुहोस् है मस्त घुरिरहनु भएको। यो टेन्सनवाला निदाइ त छैन त सर, यो त घुरिरहनु भएको मस्त।
निन्द्रा नपुगेपछि अब कुर्यो होला सर। त्यो म
सधैँ सुत्नुहुन्छ यसरी?
सधैँ त कहाँ सुत्छ सर।
कुन दिनको कुरा हो यो?
यो मेरो विचारमा 2-3 दिन अगाडिको होला, आइतबारतिरको हो कि
2-3 दिन अगाडि आइतबारतिरको हो यो। कतिचोटि सुत्नुभयो यसरी ल भन्नुहोस् त? कि एक दिन हो?
त्यो थाहै भएन सर मलाई। अब यो
यही एक दिन हो,
त्यही
अरू दिन पनि छ। इमान्दारीपूर्वक भन्नुहोस् न, किन नाट्नुहुन्छ? अब आइ त सक्यो भिडियो हेर्नु।
टेन्सन त मलाई थियो नि होइन, त्यो अलिकति घर आएपछि टेन्सन थियो नि, त्यही भएर होला।
अनि तपाईँले बिदा लिने सुविधा छ नि?
बिदा लिने सुविधा छ, मैले धेरै बिदा पनि लिएँ। म बाहिर गएर आएको थिएँ होइन, योभन्दा पहिला झन्डै 4 महिना जति मैले बिदा लिएको थिएँ।
उनले अबदेखि यस्तो नगर्ने भन्दै गल्ती भएको महसुस गरी टोपले। तर क्याम्पस स्रोत भन्छ, बरु ढुङ्ग्रोमा राखेको कुकुरको पुच्छर सोझिएला, उनको मती सोझिन्न। 2 वर्ष अघि सरुवा भई रमेशमान यहाँ हाजिर भएका थिए। आएदेखि नै उनको मती यस्तै हो। भिडियो हेरिसकेपछि क्याम्पस प्रमुख आचार्यले विश्वमा इज्जतदार मानिने पुल्चोक क्याम्पसको यस्तो दृश्यले लज्जित बनाएको भन्दै रमेशमान श्रेष्ठलाई झपारे। अफिसमा चाहिँ कामको लोड नपुगेर फ्री भएर एक प्रकारको बेरोजगार भएर समय पास गर्ने समय।
लोड होइन त्यो लोड त यहाँ मान्छे नभएर चाहिँ अब यस्तो गाह्रो छ मलाई। तपाईँको अब तपाईँलाई थाहा होला त्रिवि सेवा आयोगले कति वर्ष भयो, 4-5 वर्ष भयो अझसम्म विज्ञापन खुलेको छैन, नयाँ पदपूर्ति भएको छैन, सबै अब न नयाँ मान्छे भर्ना गर्न सकिएको छ। त्यो भएर कामको चाप त धेरै नै छ, काम नभएर होइन सर।
यो त तपाईँमाथि सिधा हेपेको हो नि यो त हैन, सरकारलाई हेपेको हो नि यो त हैन।
उहाँले म सरलाई भने म यसको चाहिँ उचित कारवाही गर्छु सर।
स्रोतका अनुसार पुल्चोक क्याम्पसमा यस्ता ठग र कामचोर कर्मचारीहरूको समूह नै छ। हाजिर गर्ने अनि टाप कस्ने कर्मचारी त अपवाद बाहेक पुल्चोक क्याम्पसमा कोठै पछि भेटिन्छन्। त्यसमध्येकै एक पात्र हुन् रमेशमान श्रेष्ठ। यिनीहरूलाई कारबाही गर्ने आँट कसैको पनि देखिन्न, किनकि कर्मचारी सङ्गठनको जालोले यिनीहरूलाई यति राम्रोसँग संरक्षण गरेर राखेको छ कि कसैले हल्लाउन सक्ने स्थिति देखिन्न। त्यसैले शिक्षण हाताभित्र यस्तो लाजको पसारो अन्त्य गर्न शिक्षा मन्त्री सुमना श्रेष्ठले निर्णायक कदम उठाउन जरुरी देखिन्छ।